नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक कुम्भ राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछु। यो 2083 सालको कुम्भ राशिको वार्षिक ग्रह गोचर अनुसार तपाईकी राशिमा राहु ग्रहको उपस्थिति यो वर्षको मध्यसम्म रहनेछ। केतुको सप्तम भावमा र बृहस्पतिको छैठौं भावमा तथा तपाईको राशि स्वामी शनिको द्वितीय धन एवं कुटुम्बको भावमा यो वर्षभरि उपस्थिति रहनेछ। तपाईमाथि यो वर्ष पनि शनिको साढे साती दशा जारी नै रहनेछ। समस्त ग्रह गोचरलाई हेर्दा यो वर्ष 2083 साल कुम्भ राशिको लागि चुनौतीपूर्ण तथा नयाँ अनुभवहरूले भरिपूर्ण वर्ष रहने संकेत देखिन्छ। कुम्भ राशिको लागि यो 2083 सालमा कुन कुन क्षेत्रहरूमा सजिलै सफलता पाउन सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले कदम कदममा होसियारीपूर्वक कदम चाल्नुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण पक्षको बारेमा चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। कुनै जिज्ञासाहरू भएमा कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईको प्रत्येक जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। साथै हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो वर्ष तपाईको राशिदेखि छैठौं भावमा गुरु बृहस्पतिको गोचर रहनेछ। छैठौं भावमा गुरु बृहस्पतिको गोचरले तपाईको लागि शुभ फलदायी भने रहने छैनन्। विद्यार्थीहरूले विद्या आर्जनको क्षेत्रमा अलि बढी मेहनत गर्नुहोला। स्पष्ट लक्ष्य बनाएर अघि बढ्नुहोला अनि मात्र सफलता मिल्न सक्नेछ। प्रतियोगी अथवा प्रतिस्पर्धी परीक्षामा सफलता भने अवश्य मिल्नेछ, तर कडा मेहनत भने गर्नुहोला। कार्यक्षेत्रमा दह्रो आत्मबलको साथ योजनाबद्ध निर्णय लिनुहोला। अदालत वा सरकारी मामिलामा अलि बढी चनाखो हुनुहोला। अरूको दोष तपाईमाथि आइलाग्न सक्ने पनि देखिएकाले अलि सजग भने रहनुहोला। नोकरी या व्यवसाय जे पनि गर्नुहुन्छ, कार्यक्षेत्रमा धैर्यता बनाएर गरिरहेकै कामलाई निरन्तरता दिनुहोला। ऋण लिँदा या लगानी गर्दा अलि बुझेर मात्र गर्नुहोला। भर्सक ठूलो ऋण लिएर यो वर्ष जोखिम नमोल्नु नै तपाईलाई उचित हुनेछ। यो वर्षभरि बृहस्पतिको प्रभाव छैठौं भावमा रहने हुँदा ऋण लाग्ने वा कानुनी झमेला आइलाग्ने हुन सक्छ कि भन्ने योगले देखिएको छ। अनावश्यक ठाउँमा खर्च नगरेर खर्चलाई नियन्त्रण गर्नुहोला। कार्य योजना गर्दा दीर्घकालीन सोचेर मात्र गर्नुहोला। पारिवारिक निर्णय गर्दा सबैलाई समेटेर गुरु वा मान्यजनको सुझावलाई समेटेर अघि बढ्नुहोला। इमान्दारीलाई प्राथमिकतामा राख्नुहोला। गुप्त शत्रुहरूले तपाईँको कमी कमजोरीको फाइदा उठाउन सक्नेछन्। प्रतिस्पर्धीहरूले षड्यन्त्र गर्न खोज्नेछन्। अलि सजग रहनुहोला। गुप्त सम्बन्ध या अफेयरबाट टाढै रहनुहोला। दाम्पत्य जीवनमा अविश्वास हटाएर गहिरो सम्बन्ध बनाउने प्रयास गर्नुहोला। यो वर्ष गुरु बृहस्पति तपाईको लागि त्यति शुभ फलदायी रहेका छैनन्। संयमित र इमान्दारीको साथ लगनशील हुन सके मान सम्मान भने बढ्नेछ। उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहनेहरूलाई समयमा काम बन्न नसक्दा बाधा आउन सक्छ। दोहोऱ्याएर प्रयास गर्नुहोला। तपाईबाट नगदी सापटी लिनेहरू पनि तपाईबाट टाढिन सक्नेछन्। ऋण वा सापटीको कारोबार गर्दा अलि पाको कागजपत्र गरेर मात्र गर्नुहोला। भर्सक आँखा चिम्लेर अरूलाई ठूलो रकम नदिएको नै राम्रो हुनेछ। तपाईको राशिदेखि द्वितीय धन एवं कुटुम्बको भागमा तपाईको राशि स्वामी शनिको गोचर रहेको छ। शनिको द्वितीय भावमा उपस्थिति रहनाले धन, परिवार र वाणीमा प्रभाव पार्नेछन्। बोली र वचनमा अलि सजगता अपनाउनुहोला। परिश्रम अनुसारको आम्दानी भने अवश्य मिल्नेछ। अनावश्यक ठाउँमा खर्च बढ्नाले र गरिएका काममा गरेका लगानीमा ढिलो लाभको कारण मानसिक तनाव पनि हुन सक्ने देखिएको छ। व्यापार र व्यवसायमा लगानी गर्दा अलि सोचेर बुझेर मात्र जोखिम लिनुहोला। धैर्यको साथ दीर्घकालीन योजना बनाउनमा ध्यान दिनुहोला। जो कसैसँग पनि बोल्दा व्यवहार गर्दा अलि सन्तुलन राखेर बोल्नुहोला। तपाईको बोलीको कारण लाभ र हानि हुन सक्नेछ। निर्णय लिनु अघि अनुभवी व्यक्तिसँग सुझाव सल्लाह गरेर गरेको राम्रो हुनेछ। कार्यक्षेत्रमा सहकर्मी या साथीभाइ शुभचिन्तकहरूसँग विश्वासको सम्बन्ध बनाउनुहोला। स्पष्ट र इमान्दार रहेर अरूको मन जितेर अरूलाई विश्वासमा लिएर पुराना कुरालाई नदोहोऱ्याएर नयाँ दृष्टिकोण बनाएर अघि बढ्नुहोला। धनभावमा उपस्थित शनिदेवको चतुर्थ स्थानमा पनि दृष्टि हुने गर्छ। यो वर्ष माताको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ।
घरायसी वातावरणमा खुसियाली कमै हुन सक्छ। त्यसैले द्वितीय स्थानमा शनिको गोचर रहन्जेल तपाईमा शनिको साढे साती दशा चलिरहेको अवस्था हो। त्यसैले तपाईको राशि स्वामी पनि शनिदेव भएको हुनाले यदि तपाईको जन्म लग्न कुण्डलीमा शनिको शुभ प्रभाव छ भने तपाईलाई शनिले शुभ फल नै दिनेछन्। यदि शनिको अशुभ प्रभाव छ भने तपाईलाई शनिले अलि बढी मेहनत र सङ्घर्ष गराउनेछन्। तपाईको चिनामा शनिको कस्तो प्रभाव छ यो जान्नको लागि जन्ममितिसहित कमेन्टमा लेख्नुहोला। हामी तपाईको चिना हेरेर शनिको कस्तो फल मिल्न सक्नेछ यसबारेमा जानकारी दिनेछौँ। तर यो वर्ष तपाईकै राशिमाथि राहु ग्रहको गोचर रहेको छ। तपाईकै राशिमा राहुको उपस्थिति हुँदा तपाईको आत्मविश्वास, स्वभाव र स्वास्थ्य र सामाजिक व्यवहारमा प्रभाव पार्नेछ। राहुको प्रभावले ध्यान विचलित पार्न सक्छ। अलि सतर्कता भने अपनाउनुहोला। कुनै पनि निर्णयमा पुग्नुभन्दा पहिला अनुभवी व्यक्तिसँग सुझाव सल्लाह लिनुहोला। सहकर्मीहरूसँग विश्वासिलो सम्बन्ध बनाउनुहोला। राहुलाई सर्पको मुख भनिएको छ, त्यसैले विषालु जीव जन्तुले आक्रमण गर्न सक्छन्। यस कुरामा पनि अत्यन्तै सजग रहनुहोला। साथै नियम कानुनलाई मान्नुहोला। सामाजिक मान मर्यादाको ख्याल राखेर अघि बढ्नुहोला। बोलीमा सन्तुलन राख्नुहोला। तपाईँको राशिदेखि सप्तम विवाह एवं पार्टनरको भावमा केतु ग्रहको उपस्थिति रहनेछ। पारिवारिक वातावरणमा शान्ति भए पनि कहिलेकाहीँ दूरी वा कठोरता देखिन सक्छ। जीवनसाथीसँग तथा साझेदारीमा मतभेद उत्पन्न हुन सक्छ। तपाईमा आत्मकेन्द्रित प्रवृत्ति हाबी हुन सक्छ र सम्बन्धमा असर पर्न सक्छ। सप्तम विवाहको भावमा केतु ग्रहको उपस्थितिले वैवाहिक सम्बन्ध, साझेदारी र प्रेम सम्बन्धमा केही चुनौतीहरू आइलाग्ने गर्छ। त्यसैले पारिवारिक सल्लाह र समझदारीमा ध्यान दिनुहोला। जीवनसाथी तथा साझेदारीप्रति सहानुभूतिपूर्वक व्यवहार गर्नुहोला। राहु र केतुको नकारात्मक प्रभावले तपाईँको स्वभाव अहङ्कारमा आउन सक्छ तथा निर्णयहरूमा उत्ताउलोपना हुन सक्ने सम्भावना पनि बनेको कारण सबै स्पष्ट र इमान्दार संवाद राख्नुहोला। सबैसँग पुराना कमी कमजोरीलाई नकोट्याउनुहोला, नयाँ सोच र दृष्टिकोण बनाएर अघि बढ्नुहोला। राहु र केतु ग्रहको अशुभ प्रभाव तपाईमाथि रहे पनि मानसिक धैर्यता, समझदारीपूर्ण निर्णय र व्यवहारमा सन्तुलन राख्न सके तपाईँले सोचेका कुराहरूमा प्रगति अवश्य मिल्नेछ। यो थियो कुम्भ राशिफल 2083 सालको वार्षिक कुम्भ राशिफल। कुम्भ राशिलाई जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। यो तपाईँको राशिमा आधारित हो। तपाईँको जन्म लग्न कुण्डलीमा यदि बृहस्पतिको, शुक्रको, शुभ ग्रहहरूको दशा चलिरहेको छ भने तपाईँलाई यहाँ भनिएका कुराहरूमा भन्दा शुभ फल प्राप्त हुनेछ। तपाईँको चिनामा कस्तो छ ग्रहको अवस्था जान्न चाहनुहुन्छ भने जन्ममितिसहित कमेन्टमा लेख्नुहोला र तपाईँलाई को हामीले सबै चिना हेरेर तपाईँको व्यक्तिगत जीवनको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। आजलाई यति नै, अर्को भागमा फेरि भेट हुनेछौँ। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो भने एक लाइक गरेर सब्सक्राइब गर्न भने नभुल्नुहोला।